नेपालमा एकैसाथ चार मौसमी प्रणालीको प्रभाव देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल पश्चिमी वायु, स्थानीय वायु, देशको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्र तथा दक्षिणतिर फैलिएको पूर्व पश्चिम न्यून चापीय रेखाको संयुक्त प्रभाव देखिएको हो। यसको असरस्वरूप आइतबार देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थान तथा लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हिमाली तथा पहाडी भूभागका केही स्थानमा असिना तथा हिमपातको पनि सम्भावना छ भने बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने अनुमान गरिएको छ। रातिको समयमा पनि मौसम पूर्ण रूपमा खुल्ने सम्भावना कम रहेको महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा कर्णाली र सुदूरपश्चिमका थोरै स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित वर्षा जारी रहन सक्ने देखिएको छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार आगामी 3 दिनसम्म मौसम पूर्ण रूपमा खुल्ने सम्भावना न्यून छ। लगातार झरी नपरे पनि बादल लाग्ने, पानी पर्ने, रोकिएर पुनः पर्ने क्रम चलिरहनेछ।
हाम्रो अहिले प्रिमनसुनको सिजन हो हैन, यसमा चाहिँ स्थानीय वायुहरू चाहिँ सक्रिय नै रहने गर्दछ। तर अहिले यो बेलामा चाहिँ पश्चिमी वायुको पनि प्रभाव रहन्छ र हिजो आज पनि पश्चिमी वायुको प्रभाव पनि छ नै छ। त्यसको अलावा चाहिँ यो नेपालको नजिक दक्षिणतिर भारतीय भूभागमा चाहिँ न्यून चापको क्षेत्रहरू अहिले बनेको छ। त्यसले गर्दाखेरि चाहिँ ती क्षेत्रहरूमा तलबाट अरब सागरबाट पनि अनि यो बङ्गालको खाडीहरूबाट पनि केही जलवाष्पयुक्त हावाहरू थपिएकोले चाहिँ नेपालको लुम्बिनी, गण्डकी लगायतका भूभागहरूमा चाहिँ अलि बढी वर्षा भइरहेको अवस्था छ। त्यस कारणले चाहिँ आज मात्रै होइन, यो आज र भोलि यो 2 दिन पनि यो सबै सिस्टमहरूको प्रभाव रहन्छ। त्यस कारणले अब आगामी 2 दिनको लागि पनि मौसम त्यति राम्रो नहुने र अलि बढी पानी पर्ने जस्तो देखिन्छ।
महाशाखाले वर्षाको मापन सम्बन्धी मापदण्ड पनि स्पष्ट पारेको छ। 24 घण्टामा 10 मिलिमिटर भन्दा कम वर्षा भए हल्का, 10देखि 50 मिलिमिटर बीच भए मध्यम र 50देखि 100 मिलिमिटर बीच भए भारी वर्षा मानिन्छ। त्यस्तै 100देखि 200 मिलिमिटर बीच भए धेरै भारी र 200 मिलिमिटर भन्दा बढी भए अति भारी वर्षा भनिन्छ। वर्षा हुने सम्भावनाको प्रतिशतका आधारमा पनि वर्गीकरण गरिएको छ। 10% भन्दा कम भूभागमा वर्षा भए एक दुई स्थान, 10देखि 30 प्रतिशतमा थोरै स्थान, 30देखि 50 प्रतिशतमा केही स्थान, 50देखि 80 प्रतिशतमा धेरै स्थान र 80% भन्दा बढी भूभागमा वर्षा हुने सम्भावना भए अधिकांश स्थान वर्षा हुने भनिन्छ।
हल्का पानी भनेको चाहिँ जम्मा 10 मिलिमिटरसम्म पानी परेको होइन, एकदम छिटपुटदेखि 10 मिलिमिटरसम्म मात्रै पानी पर्छ भने त्यो चाहिँ हल्का किसिमको पानी हो। र 10 मिलिमिटरदेखि अब 50 मिलिमिटरसम्मको पानी परेको छ यो एक दिनमा भने त्यसलाई चाहिँ मध्यमसम्मको पानी भन्छौँ। 50 मिलिमिटरदेखि पानी बढेपछि चाहिँ त्यो भारी हो, तर अब भारी पनि धेरै भारी, अति भारी भन्ने छुट्टै वर्गीकरण छ। 100 मिलिमिटरसम्म पानी परेको छ एक दिनमा भने त्यो भारी मात्रै हो, तर 100 भन्दा बढी भएपछि चाहिँ धेरै भारी र 200 भन्दा पनि बढी पानी एक दिनमा पर्छ भने अति भारी वर्षा भनेर हामीले वर्गीकरण गरेको अवस्था छ।
खराब मौसमका कारण विशेष गरी रातिको समयमा यात्रा गर्दा सावधानी अपनाउन मौसमविदहरूले सुझाव दिएका छन्। त्रिभुवन, पृथ्वी, सिद्धार्थ र बीपी राजमार्गमा पहिरो तथा चिप्लोपनको जोखिम बढ्न सक्ने भएकाले यात्रा गर्दा सतर्क रहन आग्रह गरिएको छ। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा पनि बेलुका तथा रातिको समयमा ठूलो वर्षा हुन सक्ने सम्भावना रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा गोरख रावत, काठमाडौँ।